2 दिनमा हुने, एक दिनमा हुने काम वर्षौंसम्म लगाउँछन् यिनीहरूले। अन्डर the table नपाएसम्म त्यही काम गरिरहेछन्। यस्तोलाई ध्वस्त पार्नु पर्दैन। बेला आएको छ, अति भएको छ। हेर्नुभयो तपाईँले वाइट बडी अस्ति मात्र राखेकोमा सचिवदेखि सबै परेका छन्, दुई सचिवहरू। राजनैतिक नेतृत्व पनि पर्नुपर्छ। यहाँ के छ भने पूर्व प्रधानमन्त्री भए, पूर्व मन्त्री भए, यिनीहरूलाई छुट हुने अवस्थाहरू बनाइरहेछन्। किन? साजिसपूर्ण छ। आदेश दिनेलाई किन राखिन्न? आदेश कार्यान्वयन गर्नेलाई मात्र। के कारणले त्यो निर्णय भयो, कसले निर्णय गर्यो भनेपछि निर्णय गर्ने निर्णयकर्तालाई किन नराख्ने? ध्यान केन्द्रित केमा छ? एकपटक सरकार बनायो, फेरि अब अर्को सरकार कसरी बनाउनु? अब कसैले ढाल्दैछ रे, अब फेरि प्रधानमन्त्री को कसको साथ बैशाखी लिएर गर्ने, अब फेरि अब अर्को अन्तर्राष्ट्रिय शक्तिहरू पनि यहाँ चलखेल गर्दैछ रे, अब कुन शक्तिको पछाडि दौडिरहने हो? कसका चाकडी गर्न जाने हो? आम नेपालीको शिर निहुर्याएर चाकडी गर्नमा व्यस्त छन् यिन। सरकार टिकाउने भनेर पहिला लागेका या अहिलेसम्मको अभ्यस्त यसैमा रहिरहे। राजनीति केन्द्रित केमा रह्यो भने खालि सरकारमा पुग्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफूले गरेका विगतमा भएका गल्तीहरू, अपराधहरूलाई छोप्ने, ढाक्ने, यी सबैका सम्पत्ति जफत गरेर चाहे जोसुकै होस्, हिजोको प्रधानमन्त्री होस्, हिजोको गृहमन्त्री होस्, जोसुकै होस्, कानुनको कटघरामा कालकोठरीमा लगेर हाल्नुपर्छ। राजधानी जोड्ने हाइवे 2 घन्टा 1.5 घन्टामा हुने तय हुने चाहिँ यात्रा दशौं घन्टा लाग्छ। त्यो पनि बिचरा त्यहाँ बिरामी आयो भने त्यस्तै अवस्था छ। काहीँ बिचमा जाम भइदियो कि एक्सिडेन्ट भएर भने त्यो मान्छे त्यहीँ नै हताहत हुन्छ। कस्तो कुराहरू हेरिरहेछौँ, कस्तो मोनिटरिङ गर्न सकिरहेको छैन। के हो यो? 40औं वर्ष भइसक्यो। जो प्रधानमन्त्री भएर बसे पूर्व प्रधानमन्त्रीहरू यो देशको सार्वजनिक जग्गाहरू व्यक्तिको नाउँमा राखेर त्यहाँ गैर कानुनी रूपमा आर्थिक आर्जन गरे र सत्ता चलाउन लागे। जति पनि भ्रष्ट गरेर देशको अर्थतन्त्रलाई धराशायी बनाउनेहरूलाई कडाभन्दा कडा स्ट्रिन्जेन्ट एक्सन, भित्र थुनामा मात्र होइन, पर्दाखेरि क्यापिटल पनिसमेन्ट समेत गर्न पनि पर्छिन पर्ने बनाउन पनि जरुरत छ। सहकारी संस्थाहरू खोल्दै गर्दा अनुगमन गरिएन, नियमन गरिएन, ती सबलाई कारवाही गर्नुपर्छ। किन मिलीभगत गरेर त्यहाँ चाहिँ आफ्नो रकम नचाहिने काममा इन्भेस्ट गर्ने उनीहरूकै इन्ट्रेस्टमा, कोही जग्गा दलालीमा गरिएका छन्, कोही बाहिर विदेशमा लगेर पैसा लगिएका छन्, कोही हुन्डी गरेर बाहिर लगिएका छन्, अर्थतन्त्रलाई ध्वस्त बन्ने कामहरू गरिएका छन्। कहीँ पनि खुसी व्यक्त गर्ने, सन्तोष व्यक्त गर्ने अवस्थाहरू देखिएको छैन। त्यो मेरा मुखबाट मात्र होइन, आम रूपमा तपाईँले अहिले रिसर्च गरेका विषयहरू अन्तर्राष्ट्रिय रूपमा स्वतन्त्र रूपमा अध्ययन विश्लेषण गरेर भएका डकुमेन्टेसनहरू र यहीँ पनि बेला बखतमा हाम्रै नेतृत्व प्रदान गर्ने विभिन्न पार्टीका नेताहरूले पनि विभिन्न गुट उपगुटमा रहँदै गर्दाखेरि व्यक्त गरेका आवाजहरूले स्पष्ट हुन्छ। तसर्थ यो राजनीतिले त के पुर्यायो भने हाम्रो बाहिर विदेशीको नागरिकहरू जसले बाहिर जाँदाखेरि पनि बस्न मन छैन तर बाध्य हुनुहुन्छ, इच्छाले स्वइच्छाले हायर एजुकेसन गर्नका लागि यहाँभन्दा राम्रो कुनै रोजगार पाउनुभयो भने जानका लागि अथवा अन्तर्राष्ट्रिय स्तरको कम्पिटिसन गरेर बाहिर गएर आफ्नो नेपालको एउटा इमेज, एउटा प्रतिष्ठा अभिवृद्धि गर्नका लागि सबैलाई रहर हुनसक्छ, हुन्छ पनि। त्यो गर्नु मलाई लाग्छ ठिक छ, तर जब जसरी बाध्य बनाइएको छ विदेशीन, विदेशै जाने क्रममा पनि अहिले मात्र सरकार भनिरहेको छैन, मलाई बहुत दुःख लाग्छ। त्यही विदेशीन बाध्य बनाइएका हाम्रा भाइ बहिनीहरूलाई पनि विशेष गरेर न पासपोर्ट दिनलाई राम्रोसँग दिइन्छ, न एउटा ड्राइभिङ लाइसेन्स जसले एक दिनमा भोलिपल्ट चाहिँ प्रिन्ट आउट हुन्छ, वर्षौँ लगाइदिन्छ। विदेशमा बोकेर जाने एउटा स्किल्ड आफूले भएर इक्विप्ड भएर कुनै पनि व्यवसाय गर्नका लागि कुनै अनुबन्ध भएको छ भने पनि त्यही नेपालमा राम्रो स्किल लिएर गयो भने बाहिर जाँदाखेरि राम्रो काम गर्यो भनेर त्यहाँ पनि एउटा सम्मानित जीवन बिताउन त पाउँथ्यो। यहाँ पनि विभिन्न ह्यासल गर्ने, विभिन्न भ्रष्ट कर्मचारीहरूको सञ्जाल निर्माण गरेर यी निमुखा जनतालाई, यी भाइ बहिनीहरूलाई त्यो अप्ठ्यारोमा पार्ने। गाउँबाट यहाँ आएको छ, सहर काठमाडौँमा छ केन्द्रित, अनि यहाँबाट विदेश जाने बेलामा सम्म त्राई त्राई बनाउने, आकुल व्याकुल बनाउने, एयरपोर्टमा गयो त्यहीँ शास्ति दिने विभिन्न नाउँमा, बाहिर गयो बाहिरका त्यहाँ सम्बन्धित राजदूतावासहरूले समेत त्यहाँका नेटवर्किङ बनाएर मानव बेचबिखन गर्नेहरू जस्ता दलालहरूको पाक पन्जामा बसेर उहाँहरू शोक सयल गरेर तिनै हाम्रा निमुखा जनताहरूमाथि पनि फेरि उहाँ परेको दुःखलाई पनि नहेरिदिने यो विडम्बनापूर्ण अवस्थाको अन्त्य गरिनुपर्छ भन्ने हामी सबैको हो। सबैले परिकल्पना मात्र होइन, त्यो एसपिरेसन हो, त्यो सबैको राइट्स पनि हो, अधिकार पनि हो। कति संवेदनशील विषय छ, म तपाईँहरूसँग यो राख्दै गर्दा मलाई सम्झना छ, लाइसेन्स बनाउँदा रु 2800 भन्दा कम भयो भने नबन्ने रे, त्यो पनि बाहिर करप्सन गरेर 2750 दिँदा पनि लाइसेन्स नहुने भन्ने ठाउँमा म आफै नारायणीको एसएसपी हुँदा त्यहाँका कर्मचारीहरूलाई हाकिमदेखि सातैजना नियन्त्रण गरेको थिएँ। भला मलाई भ्रष्टाचारको विषयमा सिधै प्रहरीले गएर कारबाही गर्ने कानुनी अधिकार त छैन, भ्रष्टाचार हेर्ने अर्कै छ। नेपाल प्रहरी सङ्गठनको त्यहाँभित्र रहेको भ्रष्टाचारको सम्बन्धमा, त्यहाँभित्र भएका अवाञ्छित गतिविधिको सम्बन्धमा त्यो हेर्न पाइन्छ, सुपरभाइजरले यो गर्न पाइन्छ। तर बाहिर हुँदाखेरि पनि मैले समन्वय गरेर यो त साह्रै पीडित भयो नेपाली दाजु भाइ बहिनीहरूलाई भनेर मैले यस्ता उदाहरणहरू धेरै छन्। मैले यो तपाईँहरूलाई किन राखिरहेको भने मैले यहाँ आफ्ना कुराहरू यहाँ राख्दाखेरि अप्ठ्यारो पनि लाग्छ, तर यो भनिदिने कसले हो, हामीले सोचेको छौँ कसले? किनभने राम्रा कुराहरू गर्नलाई यहाँ बहुत डरलाग्दो अवस्था छ। मानव बेचबिखन गर्ने विभिन्न मानवीय दलालहरूलाई पनि समातेर, मलाई सम्झना छ अपराध महाशाखामा रहँदै गर्दा 700 भन्दा बढीहरूलाई मैले रेस्क्यु गरेँ बाहिर विदेशमा बस्न नसकेर। र त्यहाँ एउटा 1177 भन्ने नम्बरको एउटा हन्टिङ लाइन थियो जहाँ पैसा नपर्ने बाहिरबाट, किनभने न फोन उपलब्ध छ बाहिर, जसले संस्थाले लग्यो उसैले पीडित बनाइरहेछ, जे कामको लागि गरेको त्यो नलगेर अन्य बेचबिखनको उद्देश्यले बाहिर काम लगाइरहेछ। अझ विशेष गरेर महिला दिदीबहिनीहरू, भाइ बहिनीहरू त्यही अवस्थामा दुःखमा छन्। सरकारले त्यहाँ दृष्टि पुर्याउन सक्दैन, सम्बन्धित त्यहाँ निकाय जो राजदूतावास छ उसले समयमा चाहिँ त्यहाँ निरूपण गर्न सक्दैन, सम्बन्धित देशसँग राम्रो कोअर्डिनेट गर्न सक्दैन। अनि राजदूतहरू पनि हामीले कस्तो पठाएका छौँ भन्दा त्यही मानवीय त्यो दलाल गर्नेहरूलाई जो नेक्ससमा रहेका छन् त्यस्ता पठाउँदै गर्दा अनि हुन्छ नेपाली दाजुभाइहरूको भाइ बहिनीहरूको त्यहाँ कसरी उद्धार हुन्छ त? मैले यो खालि तपाईँहरूलाई एउटा बहुतै पीडादायक कुरा राख्दैछु। त्यसपछि मैले मानव बेचबिखन नियन्त्रण ब्युरो भन्ने आइजी हुँदा तत्कालै तुरुन्तै गरेँ। मैले तपाईँलाई यो किन राखिरहेको भने अहिलेको अवस्था हेर्नुहोस्, बाहिर देशहरूमा हामी बस्दै गर्दा इन्डियाको अहिले यो आइटीको अवस्था हेऱ्यो भने, चाइना र इन्डियाको हेऱ्यो भने अर्थतन्त्रको हिसाबले चाइना त करिब सेकेन्ड लार्जेस्ट इकोनोमीमा आइसकेको छ देशैभरिबाट। विभिन्न विदेशहरूमा चाहिँ कम्पिटिसनको हिसाब हेर्दाखेरि पनि जिडिपी ग्रोथ त्यसरी नै गइरहेछ, अमेरिकालाई पछ्याइरहेछ, कसले तलमाथि भइरहेछ भने हाम्रो अर्को छिमेकी इन्डिया भारतको 5औं स्थानमा छ। त्यहाँ आइटीको तपाईँको प्रोग्रेस हेऱ्यो, डेभलपमेन्ट हेऱ्यो भने हाम्रा नेपालीहरू यो दुईटाको विकासले गर्दा, दुईटा छिमेकी राष्ट्रहरूको विकासबाट हामी सिक्नुपर्ने अवस्था होइन र? यो राज्यले त्यो अभिभावकत्व प्रदान गरेर यो देशका नागरिकहरू समृद्ध बनाउन नसकिने हो र? सकिन्छ। तर ध्यान कहाँ रह्यो अहिलेसम्मको पोलिटिकल अवस्थाको भने मैले यहाँनिर यहाँहरूलाई जोड्न चाहन्छु, ध्यान केन्द्रित केमा छ? एकपटक सरकार बनायो, फेरि अब अर्को सरकार कसरी बनाउनु, अब कसैले ढाल्दैछ रे, अब फेरि प्रधानमन्त्री को कसको साथ बैशाखी लिएर गर्ने, अब फेरि अब अर्को अन्तर्राष्ट्रिय शक्तिहरू पनि यहाँ चलखेल गर्दैछ रे, अब कुन शक्तिको पछाडि दौडिरहने हो, कसका चाकडी गर्न जाने हो? आम नेपालीको शिर निहुर्याएर चाकडी गर्नमा व्यस्त छन् यिन सरकार टिकाउने भनेर पहिला लागेका, या अहिलेसम्मको अभ्यस्त यसैमा रहिरहे। कि हामीले खोजेको त्यही थियो लोकतन्त्र, हामीले खोजेको प्रजातन्त्र त्यही थियो। हाम्रो स्वाभिमान, हाम्रो डिग्निटी बेच्नका लागि उहाँहरूलाई जिम्मा दिएका थियौँ हामीले। राजनीति गर्ने सन्दर्भमा न नीति छ, न स्पष्ट जनतालाई दिने कार्यदिशा छ, न रोड म्याप छ, न कुनै समस्याको एसेसमेन्ट गरेको छ, न कुनै म्यापिङ छ। यो देशको अवस्था कसरी सुधार्न सकिन्छ भनेर यही देशको अवस्थिति परिस्थितिलाई हेरेर दुई जायन्ट देशहरूमा जुन डेभलप्ड नेसनहरूको बिचमा इन्टरलिङ्क्ड गरेर यहाँ कायापलट गर्न सकिन्छ भन्ने मेरो आफ्नो स्पष्ट बुझाइ हो। तर किन गरिन्न भने त्यो राजनीति केन्द्रित केमा रह्यो भने खालि सरकारमा पुग्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफूले गरेका विगतमा भएका गल्तीहरू अपराधहरूलाई छोप्ने ढाक्ने। किन सरकारमा मात्र बसिरहन उद्यत छन् भन्दा सरकारभन्दा बाहिर गयो भने त यस्तो प्र्याक्टिस गरिसके तपाईँ हामी अधिकार नभएका मानिसहरूको यो देशमा हामीले कानुन र न्याय पाउन सकिन्न भन्ने खालको कन्नोटेसन आइसकेको अवस्थाहरू छ। किनकि जो प्रधानमन्त्री भएर बसे पूर्व प्रधानमन्त्रीहरू यो देशको सार्वजनिक जग्गाहरू व्यक्तिको नाउँमा राखेर त्यहाँ गैर कानुनी रूपमा आर्थिक आर्जन गरे र सत्ता चलाउन लागे, चुनाव जित्न आइपरे कुनै पनि बेला नीतिगत रूपमा तपाईँ कहीँ आइडियोलोजीले कहीँ फिलोसफीले काम गरिरहेको अवस्थाहरू छैन। जो जहाँसम्म पनि मिल्न तयार हुने के आयो, कस्तो खालको अवस्थामा पुगिसक्यौँ त हामी। अरू त छोडिदिनुहोस्, चुनाव जितेर सम्पन्न भएर आइसकेपछि मिल्नु संसदीय व्यवस्थामा अङ्कगणितका कुराहरू होलान्, त्यहाँ बाध्यात्मक परिस्थिति होला पनि, त्यसरी नै बनाइएको छ संविधानको उसमा भने। तर चुनावभन्दा अगाडि जो पार्टीहरू छन् आफआफ्ना स्पष्ट रोडम्यापहरूसहित, आफआफ्नो स्पष्ट भिजनसहित, आफआफ्नो स्ट्राटेजिक प्लानिङसहित यो देश यसरी समृद्ध बनाउन सक्छ भनेर स्पष्ट खाकासहित जान नसक्ने जुन अवस्था ल्याइ पुर्यायो त्यो कसले लिएर आयो भने यही राजनीति गर्नेहरूले, यही राजनीतिकोमा नेतृत्वमा रहनेहरूले। र यति पोलराइज गरियो, तपाईँले अहिले हेर्नुभयो भने कर्मचारी तन्त्र अझ पत्रकारहरू समेतमा पनि राजनीतिक भातृ सङ्गठनहरू प्रिभेल गर्दै गर्दा साँच्चीकै खालको मर्कै परेको साँच्चीकै मूल मुद्दा र सब्सटेन्सियल इभिडेन्सका साथ अगाडि बढ्ने अवस्थाको त करिब करिब अन्त्य जस्तै भएन र। किनभने यति पोलराइज, यति ध्रुवीकरण भयो, कर्मचारीहरू कुन आयो, एउटा सचिव बन्दैछ कि गृहै जानु पर्यो, अर्थै जानु पर्यो, अरू मन्त्रालय मन्त्रालय होइनन्, अरू नागरिक सरोकार राख्ने मन्त्रालय होइनन्, सबैभन्दा बढी त अन्यत्र छ अझ नागरिकलाई झन्, तर त्यहीँ जानुपर्ने किन? यस्तो स्थिति निर्माण गरियो। तपाईँले अहिलेका विशेषहरू हेर्नुभयो भने नागरिक बेच्ने कामहरू भए, एउटै अन्तर्राष्ट्रिय त्यो परिवेशमा त्यो परिदृश्यमा कमसेकम भुटानलीसम्मले हामीलाई राम्रै रिगार्ड गर्थ्यो। मलाई अमेरिकाकोहरू यादहरू आउँछ, तपाईँले पनि भोग्नु भएको छ। अब त भुटानै पनि नेपाली नागरिकलाई चाहिँ गैर नागरिक बनाएर बाहिर बेचिने कामहरू भएको छ। उसलाई व्यक्तिगत रूपमा त के नाफा लाग्यो, मलाई व्यक्तिगत पनि नाफा लाग्दैन। त्यो बाँकी त्यो अपराध गरिसकेपछि कुनै न कुनै दिन त त्यो त्यहाँबाट फिर्तै हुनुपर्ने अवस्था छ। राज्य आफै लाएर, राज्य आफै सिन्डिकेट खडा गरेर, भ्रष्टहरूको सञ्जाल आफै निर्माण गरेर यसरी पनि चल्छ, यस्तो पनि गर्ने हो। मलाई सम्झना छ, तपाईँहरूलाई आज म राखिदिन्छु, तपाईँले राख्ने नराख्ने कुरा आफ्नो। मलाई यो पेट्रोल पम्पहरूको म त्यतिखेर 51वटा, उहाँलाई थाहा छ रञ्जनीलाई, मैले रिमोट डिभाइसेसहरू राखेर नेपाली जनता ठग्ने, 10 लिटर छ भने तपाईँलाई जम्मा 8 लिटर हाल्ने, 7 लिटर हाल्ने डिभाइसहरू कनेक्ट गरेर त्यहाँका हाकिमदेखि लिएर सबै डिपो प्रमुखदेखि सबैलाई लिएर आएर मैले कटघरामा, कानुन कटघरामा हालेँ। मलाई त्यो हाल्नलाई आफैलाई जागिर जाने जस्तो अवस्थाहरू आयो। मैले अघि भने कन्सल्टेन्सीका कुरा, हामीले खोजेका के थियौँ? अहिले हामी क्रिकेटको लागि राम्रो गरिदियोस् भनेर कति लालायित हुन्छौँ हामी, कति शुभकामना व्यक्त गर्छौँ, ती फुटबलमा कति राम्रो शुभकामना व्यक्त गर्छौँ, जितेर आइदियोस् भनेर सबैले त्यसैमा ध्यान केन्द्रित हुन्छौँ। सकि नसकी मलाई अमेरिकामा अस्ति हुँदै गर्दा बहुत मन दुखेर आयो। टेक्सासमा वर्ल्ड कप हुँदै गर्दा क्रिकेटको गर्दा त्यो घाममा त्यो अवस्थामा पानी पनि परेको छ, त्यो नेपालीहरू झन्डा बोकेर, नेपालको झन्डा बोकेर त्यस ठाउँमा एनआरएनहरू एनआरएनईहरू विशेष गरेर अझ देश विदेशबाट पनि अरू एनआरएनहरू आएर नेपालको चेयरअप गरेको र 80% स्टेडियम नेपाली मुल्क नेपाली दाजुभाइहरूले भाइ बहिनीहरूले त्यहाँ बसेका थिए टिकट किनेर। एउटा सामान्य रूपमा प्रगति गर्दा हामी कति खुसी हुन्छ, हाम्रा नेपालीहरू कति खुसी हुन्छन्। बाहिर विदेशमा बसेर हेर्नेहरू यो नेपाल राम्रो बनिदियोस् भनेर उहाँहरूले कति चियरअप गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ। तर यसको कदर के यहाँ राज्यमा राज्य चलाउनेहरूले, शासन सत्ता चलाउनेहरूले हेक्का राखेका छन्? मूलभूत प्रश्न यहाँ छ। त्यसकारण राजनीतिले के गरायो? एकपछि अर्को कतिौँपटक प्रधानमन्त्री बन्ने होडबाजी चलाए, कतिौँपटक गृहमन्त्री नै बन्नुपर्छ भन्ने होडबाजी चलाए। किनभने त्यो अन्डर डेभलप्ड कन्ट्रीको एउटा प्रमिनेन्ट फिचर्स भन्छ, one of the prominent features, सिस्टमले काम नगरेपछि अन्य कुरा त आफैले चलाउन पाइयो नि, चाहे त्यो प्रहरी सङ्गठनमा होस्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे अन्य सङ्घ संस्था संस्थानहरूमा होस्, चाहे त्यो शैक्षिक संस्थाहरूमा होस्, सबै ठाउँमा राजनैतिक रूपमा अगाडि बढ्ने जुन चेष्टा र आफूसँग आबद्ध भएकाहरूलाई मात्र दिने जुन कुसंस्कार, संस्कारकोमा रहेको तर कुसंस्कारको रूपमा जाने विकसित भयो, यो राजनैतिक अवस्थाले गर्दा आम रूपमा विशेष गरेर युथहरू, यहाँका युवाहरू जसले यो देशमा समृद्ध हुन चाहन्छन्, यो देशमै बसेर, यही माटोमा बसेर, यही परिवारमा बसेर, यहीँको माया लिएर यहीँ नै काम गर्न खोज्दछन्, एउटा मात्र एक्जाम्पल तिनीहरूले पाइरहेको अवस्था छैन। बाहिर मैले अहिले तपाईँले IT पढ्न कोही बाहिर गएको छ, इन्डिया अथवा अमेरिका कुनै ठाउँमा गयो भने उनीहरू यहाँ फर्किन चाहन्छन्, यहीँबाट पनि डिस्टेन्स अनलाइन कोर्स कामहरू गर्न सक्छन्, उहाँहरूले वेबसाइटहरू डिजाइन गर्न सक्छन्, त्यो प्लेटफर्महरू क्रिएट गर्न सक्छन्, अहिलेको आइटीको त्यो निडलाई क्याटर गर्न सक्छन्। तर के तिनीहरूले यहाँ आएर हामीले काम गर्न सक्ने व्यवस्थाको हामीतिर केन्द्रित के गरिदिएका छौँ? त्यो हामीले वातावरण बनाइदिएका छौँ। यहीँ आएर पनि मानिसहरूले त्यो आइटीमा लागेका एक्सपर्टहरूले त्यो कमाउ गर्न सक्छन् बाहिर विदेशी कम्पनीहरूको उसमा अट्याच भएर। तर मैले यो कुनै पनि ठाउँमा कहाँनिर छ त हामीले वातावरण कहाँनिर रह्यो त? पढ्नमा गयो भने पढ्नको धराशयी, एजुकेसनको अवस्था त्यही छ, नागरिकको अघि भनियो हामीले इम्प्लोइमेन्टको अवस्था त्यही छ, पढिसकेकाहरूको अवस्था इन्स्योर गर्न सक्ने अवस्था छैन। पत्रकारहरूकै विषय मलाई लाग्यो भने लोकतान्त्रिक अवस्थामा पत्रकारिताले निष्पक्ष पत्रकार गर्नका लागि उहाँका मिनिमम पारिश्रमिक ज्यालासहित इन्स्योर गर्दैन सक्नुपर्छ। जुन देशमा लोकतन्त्र हुन्छ त्यो देशमा ट्रान्सपरेन्सी हुन्छ, ट्रान्सपरेन्सीलाई बहुत महत्त्व दिइन्छ। त्यो देशको प्रेस फ्रिडम पनि रहनुपर्छ, तर प्रेस फ्रिडमको नाउँमा पनि फेरि एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू भनिन्छ, जहाँ इन्क्लुसिभनेस नहुने तर एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्स दो करप्सनमा भ्रष्टाचारमा लिप्त छन्, आय आर्जन गरेका छन्, ठुलो रकम कमाएका छन्, तिनीहरूकै हातमा विभिन्न राज्यका निकायहरू पहिलो दोस्रो तेस्रो चौथो अङ्गसम्म पर्यो भने हालत के हुन्छ? यही अवस्थामा हामी अहिले रहँदैछौँ। त्यसकारण वितृष्णा आउनु स्वाभाविक छ। केमा गर्ने त? मैले त अस्ति सोध्दै थिएँ, सबै ठाउँमा जाँदा यसो सोध्ने गर्छु, कहाँ जाँदै हुनुहुन्छ? सर्बिया जाँदैछु भन्छ। म 1993मा सर्बिया गएको, फर्मर युगोस्लाभिया भन्ने त्यहाँ देशमा त्यत्रो कन्फ्लिक्ट भएर वार भएर बस्न नसक्ने, खान नसक्ने, एउटा पाउरोटी पाउँदाखेरि धन्य हुने देश अहिले हाम्रा नेपाली कहाँ जाँदैछन् भने सर्बिया जाँदैछ। क्रोएसिया भन्ने देश त्यहाँबाट टुक्रिएर आएको अर्को क्रोएसियामा छ, कहाँ जाँदैछ? क्रोएसिया जान पायो भने त युरोप जान पायो, साउथ इस्टर्न युरोप देश भनेर, त्यसमा त मारी हत्तै छ। अरू त छोडिदिनुहोस्, रोमानिया जाने भन्छन् बिचरा, जहाँ गरिबीको चपेटामा त्यहाँका महिलाहरू त्यहाँ बस्न नसकेर दुनियाँ बाहिर गएका छन्। रेमिट्यान्सले त्यो पनि गलत प्रवृत्ति अँगालेर रेमिट्यान्स गर्न बाध्य देशहरूमा हाम्रा भाइ बहिनीहरू जान बाध्य पारिएका छन्। कति दुःखद अवस्था छ। यो अवस्थाको चित्रण मैले जति भने पनि यहाँ विद्वान वर्ग हुनुहुन्छ, बुझ्नु भएको छ, तर मलाई पोलेको छ। नेपालको सन्दर्भमा अहिले भन्यो भने अघि राख्नु भएको थियो तपाईँले, यो रिटायरमेन्ट पछि पनि यो उसमा लागे के अरे यो कोभिडको बेलामा उपचार नपाएर न हस्पिटलमा डक्टर भेला पार्न सकिन्छ, न एम्बुलेन्स प्राप्त गर्न सकिन्छ कोभिड-19 भन्ने तपाईँले हेर्नुभयो होला। त्यहाँ म त्यतिखेर अध्यक्ष भएर गर्दै गर्दा हाम्रो अहिलेको सांसदजी हुनुहुन्छ ज्ञानेन्द्र शाहीजी प्रवक्ता हुनुहुन्थ्यो त्यतिखेरमा मेरो टिममा। मलाई लागेको भावना मैले तपाईँलाई भन्दा, हामी त के खोजिरहेछौँ भने एउटा कोअर्डिनेटेड मेकानिजम बनाएर कमसेकम मानिस हस्पिटलसम्म उपचार गर्न पुगोस्, उपचार गर्दा गर्दै त्यसको चाहिँ होइन देहत्याग गर्नु पर्यो भने पनि कमसेकम हस्पिटलमा उपचार गर्न त पाउँछ भन्ने आम रूपमा हुनु पऱ्यो कि परेन? साइकोलोजिकल्ली हामी त्यहाँ एस्योर्ड हुनु पऱ्यो कि परेन? विदेशमा बस्ने ती एनआरएनहरूले यहाँ नेपाली, यहाँ आफ्ना आमा बुवाहरू भाइ बहिनीहरू कमसेकम हस्पिटल उपचार गर्न त पाउँछन् है त्यहाँ भन्ने पाउनु पऱ्यो कि परेन? अहिले म त्यसपछि फेरि हेरेँ, त्यसमा घरबाट नै ठुलो रिलक्टेन्सी हुनु स्वाभाविक थियो, लागेँ मैले जति गरेँ गरेँ। त मैले यो किन भने भने हामीले राज्यबाट खोजिरहेछौँ यस्ता विषयहरू, सामान्यभन्दा सामान्य म्यानेजरियल कुराहरूलाई पनि किन गर्न सकेन यो राजनैतिक उसमा लागेकाहरूले भन्ने विषय छ। एउटा इकोनोमिक फोरमहरूमा कहीँ कुरा भएका, चर्चा भएका, यो राष्ट्रको चाहिँ आर्थिक उपलब्धि समृद्धि ल्याउने, इकोनोमिक ग्रोथ गर्ने भन्ने व्यापक रूपमा बहस हुनुपर्ने होइन। अहिलेका इन्स्टिट्युसन्सहरू आइपिओमा जानेहरू भनेर अनुबन्ध हुँदैछन् भनेर पब्लिक सेयरहरू चाहिँ गर्दैछन्, त्यो अवस्था अहिलेको सहकारीको जस्तो अवस्था आइपर्दैछ। यो कुरा बुझिरहनु सरकारमा। नेपालमा पब्लिक सेयर लिएर गएर कुनै इन्स्टिट्युसनहरूलाई आइपिओमा अनुबद्ध गर्दै गर्दा राम्रो मोनिटरिङ हुन सकेन भने, जसरी सहकारीमा अनुगमन भएन, आम रूपमा 70 लाखभन्दा बढी मानिस नेपालीहरू घरबार विहीन अवस्थामा पुर्याइए, उपचार गर्न नपाएर मानिसहरू देहवसान भएका कुराहरू आइरहेछन्। मैले त प्रत्यक्ष छु, त्यहाँ प्रमुख सल्लाहकारको रूपमा म बसेर आन्दोलनमा सहभागी भएर आइरहेको छु। र यहाँ के भनिन्छ, विगतमा भएका सरकारहरूले किन नेपालीहरूको त्यो सहकारी संस्थाहरू खोल्दै गर्दा अनुगमन गरिएन, नियमन गरिएन, ती सबलाई कारवाही गर्नुपर्छ। किन मिलीभगत गरेर त्यहाँ चाहिँ आफ्नो रकम नचाहिने काममा इन्भेस्ट गर्ने, उनीहरूकै इन्ट्रेस्टमा, कोही जग्गा दलालीमा गरिएका छन्, कोही बाहिर विदेशमा लगेर पैसा लगिएका छन्, कोही हुन्डी गरेर बाहिर लगिएका छन्, अर्थतन्त्रलाई ध्वस्त बन्ने कामहरू गरिएका छन् भने कतिपय मिडिया खोलेर पनि यहाँ जनताहरू तर्साएर पनि नयाँ भाष्य निर्माण गरेर पनि आफू समृद्ध हुन लागेकाहरू छन्। यी सबैका सम्पत्ति जफत गरेर चाहे जोसुकै होस्, हिजोको प्रधानमन्त्री होस्, हिजोको गृहमन्त्री होस्, जोसुकै होस्, कानुनको कटघरामा कालकोठरीमा लगेर हाल्नुपर्छ। म त्यसैका लागि मैले यो अहिले मानिस दुःख जिलो गरेर केटाकेटीको भविष्यका लागि, उपचारका लागि, पढाइका लागि, आफूलाई भोलि वृद्ध हुँदा त्यसैको औषधि उपचार गरौँ भनेर केही रकम जुटाएर त्यो सहकारीमा राखेको रकम अपचलन गर्ने, ध्वस्त गर्ने, मनपर्दी गर्ने, ती गरिबलाई जहाँ अर्थतन्त्रको तीनवटा पिलरमध्ये सहकारीलाई पिलर भनेर लेख्ने बेलामा लेख्ने अनि तिनै पीडकहरूसँग फेरि मिल्ने जाने र यिनैले भोलि संसदमा फेरि तिनै माननीयहरू उत्पादन गर्ने, यिनै सहकारी ठगहरूले, अपराधीहरूले, तिनै मान्छे मन्त्री बन्ने, तिनैले फेरि नीतिगत रूपमा फेरि कानुन उनीहरूकै लागि पीडक मैत्री बनिदिने। कस्तो अवस्था हो यो? को जिम्मेवार छ? जिम्मेवार बनाउनु पर्छ। तपाईँ हामी मिलेर यिनीहरूलाई जिम्मेवार बनाउनु पर्छ, कानुनको कटघरामा ल्याउनु पर्छ। त्यसकारण मलाई सहकारीको उसमा अहिले मैले राख्दै थिएँ, यो यतिका मान्छेहरू 5 लाख अस्ति नपाएर 2जना मान्छे मृत्युवरण गर्नु पर्यो। मैले दसैँको बेलामा 2000 रुपियाँ नपाएर एउटा दसैँ मनाउन सकेनन् नेपाली, जसले दुःख गरेर परिश्रम गरेर राखेको जग्गा, राखेको कमाइलाई यिनीहरूलाई ब्याज थपेर दिए भनेका पनि छैनन्। र कसैले यहाँ भन्ने गरिएका छ ठुल्ठुलो रकम लागेको छ अरे, कहाँ राख, ए राखिन्जेल के हेरेको थियो त राज्य? त्यत्रो पैसा कहाँबाट आयो भनेर त्यो स्रोत किन खोजेनौ तिमीले पहिला? राखिसकेपछि ठुला ठुला सम्पत्ति नै राखिएका छ अरे, राखिएका छ भने छानबिन पनि गर न। तर निमुखा जनता मारिरहेछौ अनि तिनैको पक्षपोषण गरिरहेछौ, तिनैलाई फेरि मिडिया प्रयोग गर्छौ अनि तिमीहरूकै भोइस रेज गरिरहेछौ, भोइस हर्ड गरिरहेछौ। कति विडम्बना हो यो, कति दुःखद अवस्था हो। एकपल्ट सम्झिनुहोस् तपाईँ, हामी कहाँनिर सुरक्षित छ त? र राज्यका निकायहरू भनिन्छ, तपाईँले यो मात्र राजनैतिक रूपमा छैन, कर्मचारीको रूपमा गयो भने सबै कर्मचारीहरू कोही न कोही पार्टीको आबद्धता देखाएर आफ्नै भेस्टेड इन्ट्रेस्टमा लागिरहेछन्। ब्युरोक्रेसी हेर्नुहोस्, 2 दिनमा हुने एक दिनमा हुने काम वर्षौँसम्म लगाउँछन् यिनीहरूले। अन्डर the table नपाएसम्म त्यही काम गरिरहेछन्। यस्तोलाई ध्वस्त पार्नु पर्दैन। बेला आएको छ, अति भएको छ। हेर्नुभयो तपाईँले वाइट बडी अस्ति मात्र राखेकोमा सचिवदेखि सबै परेका छन्, दुई सचिवहरू। राजनैतिक नेतृत्व पनि पर्नुपर्छ। यहाँ के छ भने पूर्व प्रधानमन्त्री भए, पूर्व मन्त्री भए, यिनीहरूलाई छुट हुने अवस्थाहरू बनाइरहेछन्। किन? साजिसपूर्ण छ। आदेश दिनेलाई किन राखिन्न? आदेश कार्यान्वयन गर्नेलाई मात्र। के कारणले त्यो निर्णय भयो, कसले निर्णय गर्यो भनेपछि निर्णय गर्ने निर्णयकर्तालाई किन नराख्ने? तपाईँ हामी सधैँ हामी निमुखा भएर बसिरहने, तपाईँ हामी सबै सप्रेस्ड भएर बसिरहने, तपाईँ हामीलाई जहिले पनि त्यही दास मानसिकतामा हामीलाई राखिरहने, त्यसका लागि हो लोकतन्त्रको यो शहादत प्राप्त गरेर नेपाली जनताले ल्याएको। तपाईँ हामीले समाचार सम्प्रेषण गरेर दुःखमा गएर भिडभाडमा गरेर ल्याएको यसैका लागि हो क्यामेरा फुटाएर। सोध्नुहोस् न एकपटक साथीहरू। त्यसकारण यसको विषयमा अहिले हेर्नुभयो भने वर्ल्डको ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टकोहरूमा देशमा पार्नुपर्ने कति विडम्बनापूर्ण छ। यत्रो प्राकृतिक सम्पदाले भरिपूर्ण देशमा इकोनोमिक ग्रोथको विषय म एउटा मात्र एक दुईवटा कुराहरू राखेर तपाईँले जस्तो अहिले हामीले विद्युतको कुराहरू गरिरहेछन्, जम्मा 2730 मेगावाट मात्र विद्युत चाहिँ हाम्रो उत्पादन भएको छ। त्यसमा तपाईँको सोलरको कुरा अर्कै छ, त्यो र सहित गरेर 3000 प्लस मेगावाट छ उत्पादन। तर हामी कहाँ 83,000 मेगावाटको सम्भावना बोकेको देश, जहाँ तपाईँका बाहिर देशहरूले, गल्फ कन्ट्रिजहरूले तेल बेचेर, तेल प्रशोधन गरेर तेल बेचेर कटारलाई हेर्नुभयो भने संसारको सबैभन्दा धनी देशमा पुगिसक्यो, साउदी अरेबिया पुगिसक्यो, दुबईहरू अरू अरू पुगिसके। हाम्रो देश त्यही पानी नै मात्र त्यसको राम्रो व्यवस्थापन गरेर 83,000को कुरा छोडिदिनुहोस्, अर्को 10,000 मेगावाट मात्र गर्यो भने नेपाली जनता विकसित राष्ट्रको रूपमा पुग्ने रहेछन् भने यसमा ध्यान दिए यिनीहरूले। त्यही भएकोलाई पनि जथाभावी गर्दैछन्, केही गरेर गर्छु भन्ने मान्छेको पनि हतोत्साही गर्दैछन्। हामी के गर्दैछौँ? टुरिज्मको हिसाबमा तपाईँले हेर्नुहोस्, एउटा नेताकोमा, कोही प्रधानमन्त्रीकोमा, कोही नेताकोमा बाटो बनाएर लैजान्छ। एउटा घर छ टुक्रुक्क उता बाटो बनाइदियो खर्दियो, अनि त्यसपछि आउँछ डिजास्टर हुन्छ, पहिरो आयो, दुनियाँ आयो, तिनै मानवीय क्षति भइरहेछ। बाटोघाटो बन्द भएर बाटोघाटो पुरिन्छ, हेर्नुहोस् त, गाडी पुरिन्छ बाटोमा, गएर रेस्क्यु गर्न सक्दैनन्। पानीमा त रेस्क्यु गर्न सकेनन्, बङ्गलादेश बोलाउने इन्डिया बोलाउने गर्ने रे, तर बाटोमा रेस्क्यु गर्न पनि कुरिराख्नुपर्छ। दुईटा चारवटा र्याकर र क्रेनहरू राख्न सकिन्न। इन्टिग्रेटेड बस्तीहरू बनाउनका लागि सबैलाई एउटा संरचना एउटा बनाएर रोडम्याप गरेर टाकुरा टाकुरामा बनेका ती घरहरू न बिचरा सुरक्षित छन्, न तिनीहरूको अरू कुरो गुजाराको सामान छ, तिनीहरूलाई लिएर आएर इन्टिग्रेटेड रूपमा बस्तीहरू बनाएर एउटा सहभागितामूलक सबैमा जनता जनतामा गएर गाउँ गाउँमा गएर स्थानीय रूपमा गएर सबैलाई राखेर त्यहाँ अडिट गरेर ठाउँ ठाउँमा त्यस्ता खालका कम्युनिटीहरू डेभलप गर्न सकिन्छ जहाँ हस्पिटल होस्। म तपाईँलाई महत्त्वपूर्ण जस्तो लाग्छ मलाई एउटा हेर्नुहोस्, अहिले हामी भन्ने गरेका छौँ एउटा हस्पिटल त्यहीँ बनोस्, स्कुलको केटाकेटीहरू पढ्ने राम्रो त्यहीँ स्कुल एउटा बनोस्, त्यहीँ रिक्रिएसन एउटा पार्क बनोस्, त्यहीँ IT park बनोस्, त्यही एउटा कम्युनिटीमा राखिदियो भने त्यो स्कुलको बच्चा एउटा यहाँबाट कहाँ रातो बङ्गला रे, कुनै कहाँको स्कुल रे, कहाँको भनेर एउटा कहाँको मान्छे 3 घन्टा तय गरेर जानुपर्छ, लानुपर्ने बाध्यता हुन्छ र हुँदैन नि। खोइ ध्यान दियो। त्यसकारण मेरो भनाइ के छ भने यस्ता काम गर्ने भनेको म्यानेजरियल पर्सपेक्टिभका कुराहरू, न इन्डियाको सपोर्ट चाहिन्छ, न कुनै चाइनाको सपोर्ट, न ठुलो बजेट चाहिन्छ। यहाँ भएको बजेट, विनियोजित गरेको बजेट, त्यो विनियोजित गरेको बजेटलाई अप्टिमम युटिलाइज मात्र गरेन यो देशले काँचुली फेर्छ। बहुत दुःख लाग्दो कुरो त अस्तिबाट आउँदा जहिले पनि त्यही तपाईँलाई नि पर्दो। हाइवे हेर्नुहोस् त, राजधानी जोड्ने हाइवे 2 घन्टा 1.5 घन्टामा हुने तय हुने चाहिँ यात्रा दसौँ घन्टा लाग्छ। त्यो पनि बिचरा त्यहाँ बिरामी आयो भने त्यस्तै अवस्था छ।
काहीँ बिचमा जाम भइदियो कि एक्सिडेन्ट भएर भयो भने त्यो मान्छे त्यहीँ नै हताहत हुन्छ। कस्तो कुराहरू हेरिरहेको छौँ, कस्तो मोनिटरिङ गर्न सकिरहेको छैन, के हो यो? 40औँ वर्ष भइसक्यो। त्यस कारण यी जति कुराहरू राख्दा पनि र मूलभूत रूपमा मलाई के लाग्छ भने पुराना पुराना भन्दै गर्दा, दलहरूको हिसाबले गर्दै गर्दा, राजनैतिक उपलब्धिहरू गऱ्यौँ भनेर भन्दै गर्दा यी राजनैतिक व्यवस्था परिवर्तन सँगसँगै आमूल जनताको, देशको नागरिकको अवस्था, जीवनस्तर, क्वालिटी अफ लाइफ सुध्रिने, जिडिपी ग्रोथ बढ्ने, देशको अझ बाहिरको चाहिँ परिदृश्यमा नेपाल चाहिँ छ है भन्ने त्यो रहनुभन्दा त कता कता नेपाल चाहिँ केमा बनाइयो, मानव बेचबिखन गर्नेको हिसाबमा, केटाकेटीहरूलाई ठगको देश हो भन्ने विषयमा बाहिर जाँदाखेरि होइन। आइटीको हिसाबमा हेऱ्यो भने साइबर सेक्युरिटीको हिसाबमा सबैभन्दा भल्नरेबल रूपमा देशमा पुगिसक्यो। मैले अघि भन्दै साइबर सेक्युरिटी ब्युरो प्रहरी महानिरीक्षक हुँदै गर्दा राखियो, कमसेकम केही कामहरू त गर्दैछ, तर त्यसलाई कानुनी रूपमा इक्विप गर्नुपर्ने छ। यी यावत कुराहरू अर्को महत्त्वपूर्ण तपाईँलाई म के लाग्छ भने राजनैतिक व्यवस्थाले दिन नसकेका अवस्था, जस्तो क्लाइमेट चेन्जको व्यवस्था हामीले हेऱ्यौँ भने सबैभन्दा डिग्रेड भयो भने त नेपाललाई सबैभन्दा बढी क्षति त यसबाट हुन्छ त। टेम्परेचर राइज भएर यहाँको चाहिँ वातावरण बिग्रिँदाखेरिको अवस्थामा, क्लाइमेट डिग्रेडेसन भएको अवस्थामा त सबैभन्दा हाम्रा रहेका हिमालहरू देशैभरिका 9वटा त माथि माथि ठुल्ठुला हिमालहरू, अग्लो हिमालहरू यहीँ छन्। यहीँ सांस्कृतिक रूपले यत्रो धरोहरहरू छ। यिनीहरूको विषय चाहिँ डिटोरेट हुँदै गएको अवस्थालाई हामीले सम्बोधन गर्नु पर्दैन विदेशी उसमा। त्यसकारण यी यावत कुराले गर्दा अबको रिलेभेन्सी भनेको नयाँ रूपमा नयाँ जोस जाँगरका साथ IT innovative एउटा पोलिसीको फ्रेमवर्क बनाएर जाने एउटा जसले पार्टीले, नयाँ पार्टीले गर्न सकोस्। युथहरू सेन्ट्रिक भएर, महिलाहरू सेन्ट्रिक भएर उहाँहरूलाई क्यापासिटी इन्हान्स गर्ने खालको पुरा रूपमा भोकेसनल ट्रेनिङदेखि एजुकेसनल ट्रेनिङदेखि त्यो स्किल डेभलप गर्ने खालको एउटा बनाउन सकोस्, त्यो एजेन्डा त्यो खाका आएर बन्न सकोस् र यो देशका जति पनि भ्रष्ट गरेर देशको अर्थतन्त्रलाई धराशायी बनाउनेहरूलाई कडाभन्दा कडा स्ट्रिन्जेन्ट एक्सन भित्र थुनामा मात्र होइन, पर्दाखेरि क्यापिटल पनिसमेन्ट समेत गर्न पनि पर्खिन पर्ने बनाउन पनि जरुरत छ। र यहाँ भएका निकायहरू सबै निकाय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सँगसँगै तपाईँका यो सञ्चार जगतकोहरूले सबैले आफआफ्नो काम गरेर मलाई लाग्छ भोलिको दिनमा स्पष्ट भिजनसहित, स्ट्राटेजिक प्लानिङसहित, फ्रेमवर्कसहित यतिमा यो बाटो बन्ने, यतिमा यो पार्क बन्ने, यतिमा यो स्कुलको स्तर यसरी बढाउने, यसरी इम्प्लोइमेन्ट जेनेरेट गर्ने, भोकेसनल ट्रेनिङ यो यो ठाउँमा दिने, स्कुलका कलेजकाहरूलाई स्तर यो हुने, प्रोफेसरको स्तर यो हुने, स्कुल कलेजको यो हुने भनेर सामाजिक जुन स्कुलहरू छन् स्कुलको स्तरमा लगिसकेपछि त कसले बोर्डिङ स्कुलमा त्यत्रो पैसा तिरेर लग्नुपर्ने अवस्थाको अन्त्य हुन्छ नि। त्यति त गर्न सकिन्छ। के त्यो इन्डियाले रोकेको छ?
यसरी घुमाइराख्दाखेरि यो कतै प्रहरी प्रशासन पनि राजनीतिबाटै चलिरहेको छ कि?
उहाँले चलाएको हिसाबले सबै प्रहरी प्रशासन आइजी चाहिँ चलेका होइनन् हो। यही कारणले गर्दा कहिले कहिले तपाईँलाई संशय हुनु आउला, तर त्यो गएर भन्न जरुरी थिएन आइजीले। म भएको भए मैले फेरि तपाईँले भन्नु त म भए थिइनँ बनाएर राख्ने भने भएन, बुझ्नु भएन? त्यहाँ गएर छँदै छैन भन्ने होइन, अहिलेसम्म हेर्दा छैन भने भयो नि लौ होइन, के अनुसन्धान गर्दैछ भन्नुपर्ने थियो अनुसन्धान गर्ने कुरामा होइन। फेरि उहाँ अनुसन्धान गर्दैछ भन्दा पनि मैले सुन्दासम्म निकै ठुला प्रेसरहरू क्रिएट गरेका थिए त्योभन्दा पहिलाको सरकारले। तपाईँले त्यो मात्र किन भन्नुहुन्छ? प्रचण्डजीले गएर रोस्टममा भने होइन, उहाँलाई मलाई ब्रिफ गर्नु केही पनि छैन भनेर त उहाँले भन्नुभएको छ त। अनि उहाँलाई पनि भन्नुहोस् न, सोध्नुहोस्। त्यसरी प्रधानमन्त्रीले इरेस्पोन्सिबल भएर त्यसरी भन्न मिल्छ र? ब्रिफिङ भने पनि सही ब्रिफिङ लिनु पर्यो। मेरो भनाइ यदि त्यो उहाँलाई गलत ब्रिफिङ थियो भने प्रधानमन्त्रीले कारवाही गर्नु पर्यो, आइजी होस् कि जोसुकै होस्, कुरा त्यही होइन।
मेरो एउटा प्रश्न छ सर, जस्तो प्रहरीको सिपाही पोजिसनमा हुनुभएको कतिपय व्यक्तित्वहरू जस्तो यहाँ चाहिँ पैसाको कमीको कारणले पनि होला सायद होइन, यो अघि हजुरले भन्नुभयो नि खाडी मुलुकहरूमा चाहिँ जाने गर्नुहुन्छ भनेर, त्यस्तै कन्ट्रीहरूमा जाने सिलसिलामा चाहिँ यो वैदेशिक रोजगारमा भनेर ठग्ने व्यक्तिहरू चाहिँ धेरै हुनुहुन्छ र एकजना प्रहरी नै ठगिनु भएको पनि छ होइन।
हजुर हजुर,
अब उहाँहरू चाहिँ यसरी ठगिँदाखेरि प्रहरीले नै यस्तो ठगहरूलाई पक्रिन सक्नुहुन्न भने एउटा सर्वसाधारण मान्छेले चाहिँ कसरी झन् धेरै ठगिने भयो नि त।
यो साह्रै राम्रो गर्नुभयो बहिनीले, सुन्नुहोस्, यो मलाई लाग्छ एकदमै महत्त्वपूर्ण छ यो पनि। तपाईँले गर्दै गर्दा पनि यही कुरा रियलाइजेसन मलाई भएर के भयो भने प्रहरीको अधिकार क्षेत्रभित्र पर्दैन भने जस्तो कुराहरू आए पहिला, किनभने यसमा त त्यहाँ तपाईँको अरू निकायहरू छन्, विभागहरू छन्, त्यो के श्रम विभाग छ होइन, यो तपाईँको म्यान पावर के ऊहरू विभागहरू अनेक अनेक विभागहरू छन्, मन्त्रालयहरू छन्, यहाँबाट गर्नुपर्ने। मैले के लाग्यो भने कसले गर्ने त? आर्मीले गर्ने हो र त्यो? सशस्त्र प्रहरीले गर्ने हो र? सिडिओ आफैले पनि गर्दैन भनेपछि प्रहरीको ठगी सम्बन्धमा त प्रहरीले हेर्नुपर्छ भनेर प्रहरी चाहिँ पसल थापेर बस्दैन भनेर मैले त्यतिखेर एउटा स्पष्ट भन्ने गरेको थिएँ। पसल थापेर बस्दैन भने बसिराख्ने, को आयो भनेर ढुकेर बस्ने होइन।
तर
कहाँ कहाँ बदमासी गर्यो, कहाँ कहाँ आर्थिक अपराध गर्यो, कहाँ कहाँ चाहिँ होइन, कहाँ कहाँ तपाईँको चाहिँ डनगिरी गरेर तपाईँलाई कम्प्लेन नै नलाने अवस्थाहरू थिए नि त त्यतिखेर त। त्यस कारण हेरिदिनुपर्छ, प्रहरीले हेरिदिनुपर्छ, किनभने सिभिलियन पुलिस हो यो। ठगीको उसमा पारेर कमसेकम न्याय दिनका लागि अदालतसम्म पुर्याउने कामहरू गर्नुपर्छ भनेर त्यतिखेर सुरु भएको थियो।
प्रहरी आफै ठगिएको पनि छ, अनि जस्तो ठगको कुरा चाहिँ धेरै छ नि त, अनि एकदमै गाह्रो रहेछ कि।
हस्, सकिहालेँ एकपल्ट। हजुर हजुर भयो, हस् हस्, धन्यवाद।
र नवीनतम प्रविधिहरू चाहिँ नेपालमा कसरी बनाउने भन्ने किसिमको हाम्रो सोच भएन। हाम्रो 15-20 वर्ष अगाडि आरन उद्योगले नेपालको कृषिको औजार उपकरणहरू चाहिँ सबै पुर्याउँथ्यो। आज आधुनिकीकरणको नाममा सबै चाहिँ अहिले ती साना कोटा कोदालादेखि लिएर हिजो पनि उठेको थियो यहाँ पाइपहरू सबै बनाउन नसक्ने जस्तो सबै विदेशबाट ल्याउँदाखेरि चाहिँ भन्सार छुटमा जुन हामीले व्यवस्था गर्दै गयौँ, अहिले चाहिँ हामीसँग कुनै केही काम गर्न सक्ने सिप पनि छैन। त्यो सबै परनिर्भर हुँदै हुँदै गएको हुनाले चाहिँ हाम्रो कृषि चाहिँ अब जसले जति पैसा खर्च गरेर अनुदान दिए पनि यो बेसिक फन्डामेन्टलबाट हामी चाहिँ काम नगरेको कारणले गर्दाखेरि हामीले बिउ, मल अनि आधुनिक उपकरण र प्रविधि यो चिजलाई चाहिँ हामीले चाहिँ बेस बनाएर काम गरेनौँ भने हामीले काम गर्न लक्ष्य भेटाउनै सक्दैनौँ। किनभने अर्काको देशबाट ल्याएर मात्रै हामी के अरे नेपाली किसानलाई गर्न सक्दैनौँ। अब हामी विदेशबाट फर्केर आइसकेपछि नेपालमा कृषिको आधुनिक प्रविधिबाट चाहिँ हामीले जुन एउटा काम गर्न थाल्यौँ, केही वर्षभित्रैमा एउटा एकदमै सरकारले चाहिँ पोजिटिभ म्यासेज चाहिँ के दिन सकेको छैन भने हामीले थोरै 2-3 वर्षभित्रमा धेरैवटा कृषिका आधुनिक प्रविधि, विश्वविख्यात प्रविधिहरू चाहिँ नेपाललाई आत्मनिर्भर नजिक पुर्याइसकेका छौँ, कति आत्मनिर्भर बनाइसकेका छौँ। यो कुराहरू चाहिँ एउटा पोजिटिभ म्यासेजहरू पनि हामीले चाहिँ दिन सकेका छैनौँ। त्यसमा केही शब्दहरू लेखाएका केही शब्दहरूको कठिनाइ हामी उद्योगीहरूले झेल्नु परेको छ, जुन हिजो यहाँ पनि कुरा आएको थियो। म अलिकति यसको विस्तृत चाहिँ उ गर्न चाहन्छु। यो भन्सार महसुल सम्बन्धी चाहिँ व्यवस्था के छ भने छ, कृषि यन्त्र तथा उपकरण निर्माण गर्ने गरी दर्ता भएका उद्योगले उद्योग विभागको सिफारिसमा पैठारी गर्ने कृषि यन्त्र उपकरण तथा उपकरण निर्माण गर्न आवश्यक पर्ने मालवस्तुलाई चाहिँ भन्सार छुट दिने भनेको छ। तर यहाँ लेखाइ र गराइमा फरक छ, सुनिएन हजुर। अब यो कृषि यन्त्र र उपकरण मात्रै भन्यो, अनि कृषि यन्त्र उपकरण भन्दै गर्दाखेरि कृषिका नवीनतम प्रविधिहरू पनि छुट्यो, कृषिका अन्य सामग्रीहरू पनि छुट्यो, टेक्नोलोजीहरू सबै कुराहरू छुट्यो। अब यसले नसमेट्ने भएपछि यहाँ अलिकति शब्द चाहिँ थपियो भनेदेखि चाहिँ यो कृषि उद्योगले चाहिँ अहिले हामीले यहाँ सबै भन्सार तिरेको, कच्चा पदार्थ तिरेको पनि हामीले लिएर आएका छौँ। हामी 47% 48% चाहिँ कृषि उद्योगले कच्चा पदार्थमा तिर्ने, त्यही वस्तु चाहिँ 1% भन्सारमा चाहिँ विदेशमा बनेको चिज चाहिँ लिएर आउने, जुन यो एउटा समस्या छ, यो एकदमै ठुलो समस्या हो। अब म आफै अहिले थुपासी गएको चाहिँ मेरो उद्योग छ। मैले चाहिँ कच्चा पदार्थ ल्याउँदाखेरि 15% र 13% तिर्नुपर्छ, तर विदेशमा फिनिस प्रोडक्ट चाहिँ लिएर आउँदाखेरि 1% छ। मेरो उद्योग छ, मेरो उद्योग जम्मा चाहिँ 3 महिना चल्छ। मैले बनाउँदा भन्दा मैले बाहिरबाट चाहिँ ल्याउँदाखेरि चाहिँ मलाई चाहिँ सस्तो पर्छ। यस्तो कन्डिसनमा मैले त्यो उद्योग चलाउने कि बाहिरबाट चाहिँ त्यो सामान आयात गरेर बिक्री गर्ने, यो यस्तो धर्म सङ्कटमा चाहिँ बनाइदिएको छ। सानो एउटा शब्दको चाहिँ कमजोरीको कारणले या सम्बोधन हुन छुटेको कारणले मात्रै हो। अब यसमा हामीले सबै बुँदागत रूपमा चाहिँ टिपेर चाहिँ लिएर आएका छौँ। यसका चाहिँ हालको व्यवस्था पनि चाहिँ टिपेर ल्याएको छ।
अघि जुन मैले भनिहालेँ हालको व्यवस्थामा चाहिँ अब हामीले चाहिँ माग गरेको चाहिँ कृषि यन्त्र उपकरण, नवीनतम कृषि प्रविधि, कृषि औजार, कृषि सामग्री, पोस्ट हार्भेस्ट टेक्नोलोजी निर्माण र उत्पादन एसेम्बल गर्ने गरी दर्ता भएका उद्योगले उद्योग विभागको सिफारिसमा पैठारी गर्ने कृषि यन्त्र उपकरण, नवीनतम कृषि प्रविधि, पोस्ट हार्भेस्ट टेक्नोलोजी उत्पादन गर्दा 1% भन्सार यदि हामीले चाहिँ ती चिजहरू आयात गर्दा 1% दिन मिल्छ भने उत्पादन गर्छु भनेर त्यो उद्योग गर्दाखेरि उत्पादन गर्नलाई 1% भन्सार महसुलमा जुन एउटा शब्द नपरेको कारणले नवीनतम प्रविधि भन्ने छुटेको कारणले गर्दाखेरि हामीले ती चिजहरू पाएनौँ। त्यो चिज त्यो चाहिँ यो समितिले चाहिँ सिफारिस गरेर ती आधुनिक चाहिँ उपकरण र प्रविधिहरू चाहिँ राखिदियोस् भन्ने हाम्रो चाहिँ माग छ।
अझै क्लियर हुन, जस्तो कृषि यन्त्र उपकरणको कच्चा पदार्थमा चाहिँ भन्सार छुट भयो, अहिले के भयो?
होइन, छैन, फिनिस प्रोडक्टमा ल्याउँदाखेरि चाहिँ भन्सार छुट्छ। जस्तै ट्र्याक्टर ल्यायो, कुटो कोदालोदेखि लिएर हरेक चिज ल्याउँदाखेरि भन्सार छुट्छ। नेपालमा यति धेरै इन्डस्ट्रीहरू छ। लाहानमा एकजना चाहिँ कृषिका चाहिँ यो उद्यमी हुनुहुन्थ्यो, उहाँको उद्योग चाहिँ पारी छ, भन्सार के अरे भन्सारभन्दा पारी छ। किनभने त्यहाँबाट बनाएर यहाँ ल्याउँदाखेरि चाहिँ 1% भन्सारमा चाहिँ आउँछ, यहाँ बनाउँदा चाहिँ 48% भन्सार छ। त्यस कारणले गर्दा
कच्चा पदार्थमा भन्सार बढी।
कच्चा पदार्थमा चाहिँ भन्सार बढी छ। फिनिस गुड्समा चाहिँ सबै थोकमा सामान्य कुटो कोदालोदेखि लिएर पाइप साइप ल्याउँदा, ती कृषिका औजारहरू ल्याउँदाखेरि सबै कुरामा भन्सार भ्याट केही पनि लाग्दैन, सबै फ्री छ। तर त्यो बनाउँछु भन्दाखेरि चाहिँ त्यो हो। अब यो न हामीसँग त्यो अनुसारको सिपको विकास भयो होइन, न रोजगारी सिर्जना भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै हाम्रो यत्रो साथीहरू यहाँ हुनुहुन्छ कृषिको प्रतिनिधित्व गर्ने, सबैलाई चाहिने यही औजार, यही यन्त्र, यही उपकरण, यही प्रविधि हो। जसुकैको जुनसुकै सेक्टरको, चाहे फलफुल होस् चाहे चाहिँ तरकारी होस्, कुनै पनि सेक्टर चाहिँ यो प्रविधि बिना चाहिँ अबको दुनियाँमा चाहिँ काम गर्न सकिँदैन। यो हाम्रो चाहिँ भोगाइ हो, यो हाम्रो सिकाइ हो। त्यस कारणले गर्दाखेरि यो यति एउटा शब्दको चाहिँ मात्रै सम्बोधन भयो भने पनि नेपालमा प्रशस्तै चाहिँ उद्योगहरू चाहिँ खुल्ने सम्भावना छ। मैले अघि पनि भने हामीले धेरैवटा चाहिँ टेक्नोलोजीमा चाहिँ देशलाई आत्मनिर्भर बनाइसकेका छौँ। त्यो भएको हुनाले यी चिजहरूको चाहिँ सानो एउटा चाहिँ हामीले लेखेर चाहिँ दिएको छौँ। अब यसलाई अरू धेरै साथीहरू हुनुहुन्छ, मैले धेरै यसैमा चाहिँ व्याख्या गर्ने भन्दा पनि यी टेक्नोलोजीहरूको चाहिँ नेपालमा उद्योगलाई सपोर्ट हुने र आयातलाई चाहिँ निरुत्साहित हुने यो अहिलेको चाहिँ छलफलको चाहिँ मुख्य उद्देश्य रहोस् भन्ने चाहिँ हाम्रो माग छ। धन्यवाद।